नजिक।
त्योभन्दा मुनि आएर रहेछ के पाउँदैन कि हो।
खोला यहाँ चाहिँ खोला रहेछ हौ, ठ्याक्कै ल तराईको जस्तो ठ्याक्कै खोला भएको नदेखिने रहेछ।
माकुराको खोला है यो चाहिँ।
माकुरा खोला है।
आज फेसबुकमा आउनु।
फेसबुकमा होइन हौ, भ्लग हो भाइ। आज अब के गर्नु, भोलि छुट्टी भएन, आज मात्रै भयो।
कङ्ग्रेसमा हामी अगाडि हुनु पऱ्यो होइन।
ए खोला त दामी देखिँदो रहेछ हौ।
कङ्ग्रेसमा चाहिँ पासाङ यस्तो उठेको हुनु पऱ्यो सबभन्दा।
थम्बलमा
ए अँ
त्यो अगाडि सप्ताह युट्युबमा हाल्दाखेरि अगाडि चाहिँ मेरो पोस्टर टक्क लागेर।
टक्क ल पासाङको पोस्टर है।
हो, साइकल यसरी किन्नु पऱ्यो कि हामी पनि।
यो चाहिँ हाम्रो एकदमै राम्रो सुन्दर संसार हाम्रो यो नेपाल हो। यो चाहिँ नेपालको सोलुखुम्बु जिल्ला।
रेट हो पासाङलाई।
तपाईँहरू अहिले हेर्नुभयो भने यो हिजो भर्खरै एक महिना अगाडि बनेको रोड हो यो। एकदमै एक महिना भएको, ठ्याक्कै एक महिना भयो।
ए यो चाहिँ तिङ्लाको हाइटेसन पावर हो जस्तो छ हो।
यहाँको अहिले तपाईँ हजुर यो भर्खरै तपाईँले भर्खरै बनाएको यो चाहिँ यिनीहरू सबै यो हाइड्रो पावरहरू, यो तपाईँको हाइड्रेसन पावरहरू चाहिँ 5 वर्ष अगाडि नै निर्माण हुने कुरा थियो।
हाइटेसन पावर, हाइटेसन पावर।
अनि अहिले चाहिँ एकदमै राम्रो छ।
अह
तपाईँको एक वर्षमै तपाईँको रोड बनिहाल्यो, हाइड्रेसन यो पावर पनि बत्ती बिजुली पनि आइहाल्यो।
अह अह
अनि तपाईँको खानेपानीहरूको पनि टेन्सनै भएन।
अह
एक वर्षमा यो तिनवटा समस्या दूर गरिसकेपछि हामी एकदमै खुसी, एकदमै खुसी।
पछि
यति एउटा रोड बनाइदियो, बत्ती दियो, पानी दियो, आहा हामी विदेश जानै पर्दैन।
गाडी आउँदैछ है पछाडि पुरै।
होइन है।
अनि
नेपाल जस्तो होइन नि त यो त फेरि, यस्तो 200को स्पिड होला। आमा खोला चाहिँ खतरा रहेछ हौ। यी हाम्रो अपार्टमेन्ट पछाडिको
यो चाहिँ हाम्रो बागमती खोला,
बागमती हो र, बागमती चाहिँ हो बालै नै बनाएको होला हौ।
अहिले सफा बनाइसक्यो एकदमै चिटिक्कै। हो नि,
अब अनि बुझाउ 26 किलोमिटर रहेछ, अनि यति टाढो रहेछ। अब बुझाउको मेन ऊ भन्नु यो ओखर होइन, ओखर हो नि।
हो। यो चाहिँ ओखर। अहिले म तपाईँहरूलाई टिपेर देखाउनु छु, यता आउनु होला,
ए नटिप नटिप छोडिदियो, यो काँचो छ, काँचो छ।
यता आउनु। यी यहाँ हेर्नु सक्नुहुनेछ, यी ओखर यो हो।
ओखर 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 रहेछ, पाकेको छैन, भर्खर काँचो।
यो चाहिँ ओखर हाम्रो एकदमै
यो चाहिँ के हो, आडु? ऊ चाहिँ
आरू हो, त्यो आरू होइन, होइन ओखरै हो त्यो पनि हो, ओखर हो।
क्याच ऊ आरू हो, ओखरको बोटो बेर आरूको बेग्लै हुन्छ।
ए आरू रहेछ, आरू, यो चाहिँ आरू
यो हेर न, यो आरू हो नि त, यो आरू आरू आल्चा अब के के भन्छन् है।
हो।
गाउँहरू रहेछ यहाँ चाहिँ, हल्का फुल्का गाउँहरू।
गाउँघरहरू देश विदेश परदेश
कुखुरा रहेछ हौ यहाँ, मजाको कुखुरा, गिरिराज रहेछ, गिरिराजहरू पो हुँदो रहेछ। ग्राप
ग्रेप्स ग्रेप
ग्रेप्स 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 ग्रेप्स। कस्तो राम्रो घरहरू हो, टक्क परेर के फुलहरू।
टक्क किन
अहो फुलहरू कस्तो दामी दामी रहेछ हौ,
यो चाहिँ
कस्तो दामी रहेछ भिल्लाहरू।
हो। आज मौसम पनि कडा भएको छ।
मौसम काठको बेलेको
फोटो हानिदिनु, फोटो हानिदिनु तपाईँको।
चेरी यो त उसमा पनि हाल्छ नि, केकमा पनि।
केकमा
बुढा
बुने।
यो चाहिँ कस्तो खालको हुन्छ नि यस्तो खालको नेपालमा?
हजुर
नेपालमा नि हुन्छ नि यस्तो खालको।
अँ
बखडा ओखर केटाहरू त पुग्यो त, छिर्जाउँ।
ज।
Of bridge. यो चाहिँ हाम्रो ब्रिजको फ्याक्ट्री, ब्रिजको सिमेन्टको। Don't know, we don't know what is this. ल हाम्रो राई
के अरे उतिर नै यस्तो यस्तो भित्र खानाहरू यसभित्र खाना बोकिरहेको हुन्छ।
हजुर खाना
के हो चेर बस चेर बस चेर बस
सिरबोस सिरबोस बोस। हाम्रो केटाहरू त्यहाँ अगाडि छ।
चार छजना पो हिँडेछ नि।
आमामामा हो
हिँडाइ चाहिँ खत्रै यो पोइन्ट के अरे के भन्छ यसलाई
यसलाई
नेपालमा भन्छ
खोइ।
के भन्छ यसलाई, प्रायः रुख ऊ भएकोतिर हुन्छ क्या, पानी पलाउने ठाउँतिर हुन्छ नि। ल यो फेरि बन्दै गरेको रहेछ।
कालो ड्रम त्यो नरिवलको
हामी चाहिँ मार्केट आइपुग्न लागेको मार्ट यो बन्दै गरेको रहेछ।
त्यो कालो हुन्छ नि बोल पानी लाने पानी मह सेतो मह रातो मह
कस्तो दामी है,
मह
नर्सरी रहेछ यो होइन, नर्सरी। ए हो भेडा यहाँ,
टाउको चाहिँ कालो, खुट्टा पनि कालो।
यो भेडा रहेछ। खोरहरू घर चाहिँ कस्तो मजाले चिटिक्क बनाएको हो खोइकोहरू।
युरोपमा त त्यस्तो हाइटै होइन, घर चाहिँ त्यति छैन है।
उसमा मात्रै होला, बुझाउमा मात्रै होला भाइ, ए के अरे बुझाउ होइन, ऊ बुकारेस्टमा मात्रै
बुखारेस्टमा पनि छैन दाइ ठुलो घर
होला।
मिनिमम भयो भने होइन।
25 किलोमिटर टाढा रहेछ नि यहाँ बुझ्यो।
बुझाउ 1 किलोमिटर के अरे 1.5 किलोमिटर आइसक्यो हामी है। अन्त
27। ए जाँदैन जानु चाहिँ, तर मैले उ गरेको मात्रै हो क्या।
ओभर त जाँदैन होला।
सिम ओभर कस्तो ओभर हो त्यो सर?
कहाँ रुख काटिरहेको छ?
काठ चाहिँ मजाले काट्नु रहेछ हाम्रोतिर जस्तो जेक्सो कि जिक्सो कि के भन्ने, जेक्सर त्यस्तैले काट्दो रहेछ।
जिक्छ
माड रहेछ, सानो रहेछ त नि, माड सानो रहेछ नि। पल्लो चाहिँ ऊ ए ए ए
के लिने?
भित्र चाहिँ छिरिसक्यो। पानीहरू रहेछ, गैसहरू सानो सानो खालको हो। बुझाउ जान चाहिँ सकिँदैन। 25-27 किलोमिटर छ यहाँदेखि। ड्रिङ्क्सहरू यस्तो रहेछ, फ्रुटहरू अनि थुक्पा पनि पाउँदो रहेछ, म्यागीहरू रहेछ। थुक्पा पनि राम्रो खालको इटालियन थुक्पा होला यो चाहिँ, इटालियन थुक्पाहरू, मिक्रो पास्ताहरू पाउँदो रहेछ। यस्तो टुनाहरू सबै पाउँदो रहेछ हौ, चिजहरू एकदम उ रहेछ हौ मार्टमा।
मोटा हो नि म 2 किलो यहाँ आएर।
मार्केटबाट फर्किसक्यो हामी चाहिँ
मार्केटबाट स्प्राइट
डोब लिएर आएन तिमीले, त्यो उधार ल्याउँदा नि
ल्याएछ के अरे उसले के अरे सनसिल्क के अरे क्लिन प्लस 29 रुपियाँ दिनुपर्छ।
दुईजना पूजा अगाडि गएछ।
के स्याम्पू छैन भने
स्याम्पू छ होइन, यसले चाहिँ कपाल के अरे यहाँ साथीले भनेको आइडियाले कपाल झर्दैन अरे कि यसले चाहिँ।
यो होइन, यो डोप राम्रो हुन्छ नि झन्,
ए भारी चाहिँ खत्रै भएको छ साथी ए दुईजना त।
डोप राम्रो हो क्या।
सजनाले एउटा बोतल चाहिँ क्या
तिनीहरू हाँसेको हाँसै भयो यार। अनि मैले हामी त्यहाँ ल्याएको थिएँ।
त्यो पैसा उ गर्दाखेरि हाँसेको हो।
अगाडि नै उठाएर गर्नुपर्ने छ है, हामीले त्यही मार्केटमा हिसाब गरेर।
त्यही भएर मैले बाहिर बस भने ए भित्र गएपछि मिल्छ भन्छ अनि सबैजना।
1 2 3
पैसा गन्दै हो यहाँ युब्बा चेन गाडी रहेछ। रोमनीमा आएर पहिलोचोटि देखेको मैले चेन गाडी।
आउनु नसकेको मान्छे देख्ने आउनु मजाक गरे हो भनेर
आमामा यो त कति उकालो हौ गाँठे।
माथिसम्मै छ क्या उकालो
साप्यार पनि अस्ट्रेलियाको मात्र हान्छ।
चाहिँ।
कति केजी मोटायो साथी?
2 केजी ल साथी।
मोमो सबै मोटाएको हो।
म पनि सेम 2 केजी।
स्पेसल्ली आज चाहिँ म बुखारेस्ट जाने ऊ थियो, भोलि छुट्टी हुन्छ भनेर प्लान गरेको थियो मोहन दाईसँग भेट्नलाई। भोलि मेरो ड्युटी हुने भयो बिहानैदेखि, त्यसले गर्दाखेरि जान पाइएन। सामान चाहिँ रिसिभ गर्नुभयो दाईले। अनि यस बेला चाहिँ हल्का एक्सर्साइज गर्न बाहिर निस्केको छौँ हामी र यस बेला फर्किसकेका छौँ। एक दुई घन्टा, एक घन्टा भइसकेको छ। यहाँ भर्खर 8 बजेर 15 मिनट जाँदैछ र घाम चाहिँ चलिरहेछ। अनि यो उकालो साह्रै उकालो रहेछ। अब हामी बिस्तारै बिस्तारै रुम पुग्न लागेका छौँ। ल आज चाहिँ यिनी गरेर गर्नु पर्ला। के भएर हौ?
किचनकोले हेऱ्यो हामीलाई त पैसा जोख्न पनि पैसा लाग्ने रे।
ए हो, ए हामी बारमा हो नि त, डन्डरी। ल आजलाई चाहिँ यति नै इन्ड गरिदिउँ। Bye bye.
हो।